नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट आज पनि नयाँ अङ्क लिएर उपस्थित भएको छु। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। नेपालका अधिकांश विद्यार्थीहरूको एउटा सपना हुन्छ उच्च शिक्षाका लागि विदेश जाने, विदेशको योग्य सक्षम विश्वविद्यालयमा अध्ययन गर्ने। यसका साथै कतिपय विद्यार्थीहरूको स्टुडेन्ट भिसामा गएर उतै सेटल हुने, उतै रोजगारी खोज्ने पनि एउटा बाध्यता भनौँ, सपना भनौँ पालेर बसेका हुन्छन्। र यसका लागि विद्यार्थीहरूले, युवा उमेरका विद्यार्थीहरूले धाउने ठाउँ भनेको कन्सल्टेन्सी हो। नेपाली विद्यार्थीहरूका सपना कन्सल्टेन्सीहरूले कसरी पुरा गरिरहेका छन्, आजको मुख्य विषयवस्तु मैले यसैलाई बनाएको छु। र विगत 2.5 दशकदेखि नेपालबाट विद्यार्थीहरूलाई विदेश र खास गरी अस्ट्रेलिया पठाउनका लागि सहयोग गरिरहेको संस्था एक्सपर्ट एजुकेसन एण्ड भिसा सर्भिसेज प्रालीका निर्देशक आज हामीसँग हुनुहुन्छ। उहाँ मूलतः अस्ट्रेलियामै बस्नुहुन्छ र यसपालि नेपाल आइरहेको मौकामा धनगढी आइपुग्दा हामीसँग कुराकानी गर्नका लागि मैले आज स्टुडियोमा निम्त्याउने मौका पाएको छु र उहाँको नाम बद्री अर्याल आज स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद लोकेनजी।
विश्वका 11वटा देशहरूका विद्यार्थीहरूलाई अस्ट्रेलियामा पढ्ने कन्सल्टेन्सीको रूपमा यहाँको संस्था परिचित छ। यस्तो सबै ठाउँको अनुभव भएको व्यक्तित्व आज हामीले हाम्रो टेलिभिजनको स्टुडियोमा पाउँदा धेरै खुसी लागेको छ। यहाँलाई स्वागत र धन्यवाद दिन चाहन्छु।
Thank you.
सबभन्दा पहिला यो संस्थाको सुरुवात कसरी गर्नुभयो र कसरी काम गरिरहेको छ, यो संस्थालाई चिनाउनु पर्दा हजुरले कसरी चिनाउनुहुन्छ छोटकरीमा?
कसरी सुरुवात भयो भन्दाखेरि म पनि अस्ट्रेलिया पढ्नको लागि म 18 वर्षको उमेरमा 1996 भनेको 24-25 वर्ष भयो, अहिले 24 वर्ष भयो त्यतिखेर गएको। तर अहिले जस्तो जुन रिसर्च गर्ने, खोज्ने, सोध्ने ठाउँहरू कम थियो र पढिसके पश्चात र मैले IT पढेको, मैले केही काम गरिसके पश्चात मैले के सोचेँ भने, म र मेरो साथी दुईजनाले के सोच्यौँ भने हामीले जति दुःख गर्नु पऱ्यो अथवा अब के रहेछ भने यो अहिलेको हाम्रो जीवन भनेको कि पढेर कि पढेर जाने रहेछ। हाम्रो भोगाइमा हामीले धेरै कुरा सिक्यौँ र अब आउने पिँढीलाई त्यो फेरि दोहोऱ्याउनु नपरोस्, बरु यसैलाई नै।
तपाईँ पढ्ने सिलसिलामै अस्ट्रेलिया जानुभयो होइन, आजभन्दा 24-25 वर्ष अगाडि?
हजुर, हो, म पढ्ने हो, 24 वर्ष, 1996, 24 वर्ष भयो।
हजुर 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 हजुर।
हो।
अनि त्यहाँ पुगेपछि कतिको सङ्घर्ष वा अप्ठ्यारो अथवा सोचेको भन्दा के फरक भयो?
देशको हिसाबमा, त्यहाँको क्लाइमेटको हिसाबमा, त्यहाँको पब्लिकको हिसाबमा मलाई एकदमै मन पर्यो। मान्छेहरू फ्रेन्डली, त्यहाँको वेदर राम्रो, विकसित देश। तर अलिकति अब नयाँ ठाउँमा जाँदाखेरि गर्नुपर्ने सङ्घर्ष त त्यो थिँदै थियो, त्यो अलिकति आफूलाई अलिक टफ भयो। तर त्यसलाई चाहिँ एज अ च्यालेन्जको रूपमा लिँदाखेरि अलिअलि मजा आयो।
त्यहाँ तपाईँहरू पढ्नकै लागि जानुभएको थियो होइन, पढ्दा पढ्दै अथवा पढाइ सकिसकेपछि यो कन्सल्टेन्सी खोल्नेतिर चाहिँ कसरी उत्प्रेरित हुनुभयो?
मैले अघि छोड्दै चाहिँ अब के हो भने हामीले जुन दुःख गर्नु पर्यो, किनभने त्यो इन्फर्मेसनको कमीले रहेछ, त्यति भन्ने गाइड गरिदिने मान्छे कमीले
सबै कुरो थाहा पाइएर जाने भयो भने त त्यति दुःख हुन्थेन भन्ने होइन?
हो। त्यही कारणले नै अब यो नै हामी किन नसिकाउँ त भनेर यसलाई नै एउटा बिजनेस बनाइएपछि र हामीले चिनाउँदाखेरि, हाम्रो एक्सपर्ट चिनाउँदाखेरि चाहिँ हामी संसारको 11वटा मुलुकमा छौँ। हामीले अहिलेसम्म 50,000भन्दा बढी विद्यार्थीलाई, संसारका विद्यार्थीहरूलाई हामीले अस्ट्रेलियामा सफलपूर्वक भर्ना गराएको छौँ। हाम्रो अहिले टिममा 500जना काम गर्नुहुन्छ, क्वालिफाइड मान्छेहरू हुनुहुन्छ, क्वालिफाइड माइग्रेसन लयर हुनुहुन्छ। त्यो वान अफ the म पनि हो। मैले पनि पछि IT पढेर, पछि ल गरेर, माइग्रेसन ल पढेर नै यो सुरु गरेको हो। म लगायत अर्को 8जना हुनुहुन्छ हाम्रो टिममा। त्यसै गरेर हामी विशुद्ध अस्ट्रेलियाको लागि काम गर्छौँ र अहिले रिसेन्टली चाहिँ फेरि अब क्यानाडा पनि कति विद्यार्थीहरूको राम्रो र हामीले क्यानाडा घुमेर आइसके पश्चात क्यानाडा पनि एउटा राम्रो मुलुक हो है, त्यहाँ गएर सेटल हुनलाई, त्यहाँ गएर पढ्नको लागि भन्ने हिसाबले कति विद्यार्थीहरूले अहिले क्यानाडाको पनि हाम्रो थ्रु प्रोसेस गर्नु भएको छ।
अब अस्ट्रेलियाकै विषयमा पहिला कुरा गरौँ होइन। विद्यार्थीहरूले उच्च शिक्षा अध्ययनका लागि थुप्रो विद्यार्थीहरू नेपालबाट पनि अस्ट्रेलिया गइरहेका छन्। सामान्यतया अस्ट्रेलिया पढ्न जानका लागि के के क्राइटेरियाहरू अथवा भनौँ मापदण्डहरू एउटा विद्यार्थीले पुरा गर्नुपर्छ अहिले कसैले जान चाह्यो भने भन्न मिल्छ छोटकरीमा?
मिल्छ सर। के छ भने एकदम सिम्पल छ अहिले, यसलाई हामीले सिम्प्लिफाइड भिजा भनेर भन्छ गभर्मेन्टले। 2016को जुलाईबाट आएको यो सिस्टम, त्यो भनेको एकदमै सिम्पल छ। एज लङ एज तपाईँहरूको आफ्नो इङ्ग्लिस राम्रो हुनु पऱ्यो, एकाडेमिक राम्रो हुनु पऱ्यो र त्यसलाई सपोर्ट, पढ्नको लागि सपोर्ट गर्ने पैसा देखाउनु पऱ्यो। यो तिन चिज भएपछि र म आफू किन जान लागेको भने राम्रोसँग आफूले आफ्नो उद्देश्य चाहिँ क्लियर हुनु पऱ्यो।
त्यो चारवटा कुरा भएपछि जान सकिन्छ। र अब तपाईँले स्पेसिफिक भएर कुरा गर्दाखेरि चाहिँ कति इङ्ग्लिस चाहिन्छ, आइएल्स कति चाहिन्छ भन्ने कुराहरू आउँछ। त्यो चाहिँ कलेजको अब डिग्री हेरेर हुन्छ, युनिभर्सिटीको डिग्री हेरेर हुन्छ। कसैले अब म नर्सिङ पढ्छु भन्नुहुन्छ होला, आइएल्स 7 चाहियो। कसैले म म्यानेजमेन्ट पढ्छु भन्नु होला, ब्याच मास्टर 6.5 चाहियो। कसैले म मास्टर एजुकेसन गर्छु भन्नुहुन्छ होला, आइएल्स 8 चाहियो। तर भिजाको कुरा गर्दाखेरि दुईवटा पार्ट छ यसमा सर। एउटा चाहिँ कलेज युनिभर्सिटीको चाहिने इङ्ग्लिसको पार्ट एउटा भयो, भिजाको पार्ट गर्दाखेरि चाहिँ हामीलाई 5.5 आइएल्स भएपछि भिजाको लागि चाहिँ सेटिस्फाई हुन्छ, सेट हुन्छ हो।
उसको क्राइटेरिया भयो, हजुर, भिसाका लागि चाहिँ योग्य भयो।
तर त्यो भन्दै गर्दाखेरि भिजाभन्दा अगाडि चाहिँ एडमिसन गर्नुपर्ने हुनाले युनिभर्सिटीको पहिला क्राइटेरिया पुगेपछि मात्रै जान पाइन्छ र त्यो भनेको आफूले पढ्न चाहेको कोर्स युनिभर्सिटी हेरेर हुन्छ।
सामान्यतया +2 गरेर जान्नका लागि सजिलो वा उपयुक्त कि विद्यार्थीलाई स्नातक नेपालमा गरिसकेपछि माथिल्लो शिक्षाको लागि जानलाई चाहिँ सजिलो अथवा रुचि त दुइटैले राखेका हुन्छन्, चाहना त दुवै थरी विद्यार्थीको हुन्छ, के छ त्यसको लागि?
अत्यन्त राम्रो क्वेसन गर्नुभयो सर। यसमा के छ भने म अस्ट्रेलिया यसरी बसिरहेको हुन्छु, त्यहाँ पनि अफिस छ, कति विद्यार्थी यहाँको विद्यार्थी मलाई भेट्न आउनुहुन्छ। के देखिन्छ भने नेपालमा एउटा ट्रेन्ड चाहिँ विशेष गरेर +2 को विद्यार्थीहरूको चाहिँ अस्ट्रेलिया जान असाध्यै रहर गर्ने, जान पाए हुन्थ्यो, त्यो स्वाभाविक पनि हो। अब विदेशको ठाउँ साथीहरू गइसकेका छन्, म पनि जान पाए हुन्थ्यो। तर कहाँनिर चाहिँ हामी चुक्दो रहेछौँ भने विद्यार्थीहरू र अभिभावक चाहिँ त्यो अस्ट्रेलिया जाने दौरानमा सुरुकोदेखि स्टेपदेखि नै त्यो डिसिजनमा विद्यार्थी र अभिभावकको कुरा नभइदिने, विद्यार्थीले मात्रै बुझ्ने, अभिभावकले खासै चासो नराख्ने, छोराछोरीलाई सोध्ने कति पैसा जान चाहिन्छ, यति पैसा चाहिन्छ ओके ल भन्ने, त्यस पछाडिको के छ, अर्को 3 वर्ष कति पैसा तिर्नुपर्छ, मेरो छोराले के पढ्दैछ, छोरीले के पढ्दैछ, पढिसके के बन्छौ, नेपालमा यस्तो खालको कामको यहाँ पाइन्छ कि पाइँदैन, त्यहाँ बस्नलाई कुनै अप्सन छ कि छैन, त्यस्ता खालको कुराहरूमा त्यो प्रोसेस, त्यो डिसिजन प्रोसेसमा चाहिँ उहाँहरू सहभागी नहुनाले ल्याकिङ हुने, त्यसले चाहिँ त्यहाँ गई समस्या हुने।
त्यति म गर्न सक्छु हो,
त्यहाँ गएपछि त फेरि सेमेस्टरको फी तिर्नु पऱ्यो, फेरि यहाँ फेरि अब विद्यार्थीलाई के लाज हुँदो रहेछ फेरि नेपालबाट पैसा मगाउनलाई। र मेरो विनम्र अनुरोध के भने विशेष गरेर +2बाट जाने विद्यार्थीहरूलाई चाहिँ एउटा इन्फर्मेटिभ डिसिजन गर्नुहोस्, रिसर्च गर्नुहोस्, सोध्नुहोस् र जान सक्ने आफ्नो बजेट छ त्यसलाई म्याच गरेर जान सकिन्छ। र त्यसको लागि हामी यहीँ धनगढीमै अफिस छ, हाम्रो एकदम एक्सपर्ट्सहरू हुनुहुन्छ त्यहाँ, तपाईँलाई उहाँहरूलाई इन्फर्मेसन दिनको लागि सम्पूर्ण कुरा बुझेर यहाँदेखि हामी धनगढीदेखि अस्ट्रेलियाकोसम्म हाम्रो अफिस छ।
भेटेर सम्पूर्ण कुराहरू प्रक्रियाहरू जान्न सकिन्छ।
तर त्यस कारण हामीलाई त्यो च्यानललाई युज गर्नुहोस् र अझ अरू पनि बुझ्नुहोस् भने अरू अन्त पनि बुझ्दा हुन्छ, तर इन्फर्मेटिभ डिसिजन लिएर एकदम कन्फिडेन्स भएर जान राम्रो हुन्छ। र मास्टरको हकमा चाहिँ अलिकति विद्यार्थीहरू अलिक मेच्योर भइसकेका हुन्छन्, उहाँहरू अलिकति जिउमा अलिकति ताकत पनि भइसकेका हुन्छ थोरै कम्पेयर टु +2 होइन, त्यस कारण उहाँहरूलाई त्यति गाह्रो नहोला। र +2बाट जाने विद्यार्थीहरूले चाहिँ प्यारेन्ट्ससँग एकदमै सल्लाह गर्नु जरुरी छ र प्रोफेसनल मान्छेहरूसँग पनि सल्लाह गर्नु जरुरी छ।
यो त सामान्यतया क्राइटेरियाको कुरा भयो र त्यहाँ जाँदा विचार पुर्याउनु पर्ने कुरा भयो। पैसाकै कुरा गर्दाखेरि यदि नर्मल चाहिँ सुरुवातमा कति पैसा लाग्छ यो प्रोसेसमा भिसा सबै अप्लाईको लागि, र त्यसपछि पछि अभिभावकले तिर्नुपर्ने चाहिँ कति अवधिसम्म हुनसक्छ र सामान्यतया वार्षिक कति जति तिर्नुपर्छ, यसको बारेमा पनि मोटामोटी केही आइडिया छ?
के हुन्छ भने अब ब्याचलर पढ्नको लागि सामान्यतया ब्याचलर पढ्ने भनेको युनिभर्सिटीको फी हुन्छ, एक सेमेस्टरको 12-13 हजार डलर हुन्छ, 12देखि 15 हजार डलर हुन्छ ब्याचलरको एक सेमेस्टरको पनि वर्षमा दुईवटा सेमेस्टर हुन्छ र टोटल 6वटा सेमेस्टर हुन्छ होइन त।
त्यो अवधिका लागि चाहिने पैसा चाहिँ हुन म्यानेज गर्नु पर्यो होइन, अनि
त्यो लागि चाहिने पैसा म्यानेज गर्नु पऱ्यो। र मास्टरको हकमा त्यही 1200देखि 14,000 15,000 हुन्छ सेमेस्टरको, सेमेस्टर 4वटा मात्रै हुन्छ।
उनीहरूको सेमेस्टर कम हुन्छ
र जानको लागि चाहिँ नर्मल्ली एक सेमेस्टरको फी तिर्छौँ हामी र अनि इन्सुरेन्स गर्छौँ, इन्सुरेन्स म्यान्डेटरी हो, इन्सुरेन्स गर्छौँ र चाहिने खर्च त्यही नै हो। अरू भनेको अब भिजा एप्लिकेसन फी यता गर्दाखेरि जे होस् हामीले हेरेको नेपाली हिसाबले गर्दाखेरि 13देखि 15 लाख रुपियाँमा चाहिँ मान्छेहरू जान्छन् अहिले, तर ती टुङ्गिँदैन, फेरि पैसा चाहिरहेको छ।
त्यसपछि पनि चाहिरहेको छ। तर धेरै जसोले चाहिँ त्यहाँ गइसकेपछि तपाईँले पनि अघि भन्नु पनि घरबाट पैसा माग्न लाज पनि मान्छन्। अपेक्षा चाहिँ के हुन्छ भने त्यहाँ पठाउन पायो भने चाहिँ कमाउन थाल्छ भन्ने हुन्छ होइन। त्यो बुझाइ गलत हो, अपेक्षा नै गलत हो कि कमाउने पनि सम्भावना रहन्छ पढ्दा पढ्दै पनि त्यहाँ?
होइन, गलत होइन, स्वाभाविक कुरा हो। अब छिमेकीको छोराले पठाइसक्यो, मेरो छोराले पठाइदियो हुन्थ्यो भन्ने त त्यो अपेक्षा राख्नु स्वाभाविक हो। तर मेरो विनम्र अनुरोध के छ भने पढिसके पछाडि अस्ट्रेलियामा असाध्यै राम्रो भविष्य छ, तर पढाइ सक्नुको लागि चाहिँ आफ्नो प्यारेन्ट्सले छोराहरूले उताबाट पठाउने अपेक्षा चाहिँ नराखिदियो भने राम्रो हुन्छ। किनभने हाम्रो एउटा कुरो मलाई के लाग्छ भने हाम्रो यहाँ विद्यार्थीले ब्याचलर पढ्न जान थालेपछि पैसा ल्याऊ भनेर प्यारेन्ट्सले बच्चासँग मागेको देख्दिनँ मैले, होइन त। उसले ब्याचलर पढ्न थालेपछि छोरा मलाई पैसा देऊ भन्दैन, विदेश गएपछि किन माग्नु पऱ्यो त?
पैसा भन्दैन भनेपछि उहाँ गएपछि किन माग्ने?
पढाइसक्न दिनु पऱ्यो। पढाइसकेपछि त फेरि माग्ने, मैले नमाग्ने भने बच्चाले आफ्नो बच्चाले प्यारेन्ट्सलाई हेल्प गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। हामी त्यही नै सिकाउँछौँ, हाम्रो कल्चर त्यही हो। तर त्यो सक्षम बनाउनुतिर चाहिँ लाग्नु पऱ्यो पहिला।
हुन्छ, एकैछिन अब हामी विश्राममा जान्छौँ। आज हामीले विदेश उच्च शिक्षा अध्ययनका लागि जान चाहने विद्यार्थीहरूले के के मापदण्डहरू पुरा गर्नुपर्छ र सम्भावनाहरू के छन्, त्यहाँ गएर उनीहरूले कस्तो सम्भावना पाउँछन्, यसै विषयमा कुराकानी गरिरहेका छौँ र कुराकानीको श्रृङ्खलालाई विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी खास गरी विदेश पढ्न चाहने विद्यार्थीहरूका लागि कार्यक्रम निर्माण उत्पादन गरिरहेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि शैक्षिक क्षेत्रमा राम्रोसँगले परिचित सुपरिचित संस्था एक्सपर्ट एजुकेसन एण्ड भिसा सर्भिसेजका एक निर्देशक बद्री अर्याल हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
Thank you लोकेशजी।
विद्यार्थीहरूलाई विदेश लैजाने काम होइन तपाईँले वर्षौँदेखि गरिराख्नु भएको छ, उनीहरूको त्यहाँ भविष्य निर्माण पनि भएको छ, त्यो देख्दा तपाईँलाई पनि खुसी लाग्ला। तर एउटा योग्य जनशक्ति विदेश जान्छ र विदेशैमा त्यसले आफ्नो जीवन बिताउँछ, नेपालले त्यसबाट के पाउँछ? रेमिट्यान्स त पठाउँछ होला, तर एउटा देशको समृद्धि, देशको सपना, देशको विकास रेमिट्यान्सले मात्रै पुरा हुन्छ त? त्यस्तो विद्यार्थीहरू नेपाल फर्किने फर्काउने पनि तपाईँहरूको केही दायित्व हुन्छ?
असाध्यै राम्रो कुरा गर्नुभयो सर। यसलाई ब्रेन ड्रेन भन्ने कुराको चाहिँ अलि ठुलो नै चर्चा छ। त्यो हामी पनि चाहँदैनौँ हाम्रो यङ जेनेरेसन विदेशमा जाओस्, त्यहीँ भएर बसोस् र आफ्नो देशलाई केही पनि कन्ट्रिब्युसन नहोस् हामी चाहँदैनौँ। हामी पनि यो देशको नागरिक हौँ, अब हामी यहीँ जन्म्यौँ। हामीले के चाहिँ एउटा इम्पोर्टेन्ट चाहिँ के हुन्छ भने हाम्रो जनशक्तिलाई दक्ष चाहिँ बनाउनुपर्छ। कसरी दक्ष बनाउने भने सायद हामी यहीँ ट्रेनिङ गराएर हुन्छ अथवा विदेशमा ट्रेन गराएर हुन्छ। पहिलो काम हाम्रो पनि दक्ष बनाउने हो र अनि त्यस पछाडि गभर्मेन्ट लगायत सबै मिलेर चाहिँ कसरी उनलाई यहाँ भित्राउने, के समस्या भइदिन्छ भने हामी ट्रेन गराउँछौँ, हामी आफ्नो हिसाबले ट्रेन गराउँछौँ उहाँहरूलाई के, तर अलिकति उनीहरूलाई मोटिभेसन, देश फर्किने मोटिभेसन
र देशमै मेरो भविष्य छ, सुनिश्चित छ भन्ने सन्देश पनि दिनु पर्यो।
भन्ने खालको सन्देश चाहिँ दिनु पर्यो।
त्यो त सरकार
प्र्याक्टिकली हिसाबमा सरकारले मात्रै भन्नु, हामी पनि सहयोग गर्न तयार छौँ, त्यसमा के भएन सरकार मात्रै भन्नु पनि होइन कि, तर सरकारले चाहिँ के खालको केही हदसम्मको नीति यस्तो बनाउनु पऱ्यो कि ल जो विदेशीमा पढ्न गएर गएको छ, यहाँ एनओसी लिइसकेको छ, पढाइसकेको कम्प्लिट भएको मसँग प्रुफ छ भने एटलिस्ट तपाईँलाई हामी यस्तो खालको चाहिँ वातावरण क्रिएट गर्छौँ है, आउनुहोस् भन्ने खालको बनाउन पाइयो भने सबै मिलेर त्यो गर्न सकिन्छ। तर अहिले यो संसार भनेको एउटा ग्लोबल एउटै देश हो, एउटै देश मान्दा पनि हुन्छ। त्यो टेक्नोलोजीले यसरी यसरी जालिसक्यो कि अब त्यस कारण अब हामी यो देशमा गयो, यहाँ गएर बस्यो भन्नु जरुरी छैन।
नजिक ल्याइसकेका छ।
त्यो भन्दै गर्दा होइन पठाउनै पर्छ भने होइन, तर हामी सबै मिलेर के गर्न सक्नु पऱ्यो भने त्यो पढिसकेको विद्यार्थीलाई कसरी हामीले चाहिँ देशमै भित्राएर अझ बढी उसको स्किलहरू यहाँ गर्न पाइयो भने चाहिँ त्यसलाई फाइदा हुन्छ। तपाईँले जुन कुरा राख्नुभयो ब्रेन ड्रेनको, हामी एकदम नै छौँ। हामीले त्यसै कारणले चाहिँ अहिले एउटा दुईवटा आफ्नै कलेजहरू नेपालमै खोलेर नेपाल अस्ट्रेलियन डिग्री अथवा त्यहाँको ट्रेनिङसिप हामी सुरु गरिसकेका छौँ।
अस्ट्रेलियन स्तरकै अच्छा ए
हामीलाई यो कुरा हामी एकदम सचेत छौँ। हामी यस्तो होइन कि विद्यार्थीलाई बाहिर लाने त्यहाँबाट हामी पैसा कमाउने त्यो मात्रै कुरा भएन। यो भनेको हामी विशुद्ध शैक्षिक संस्था हौँ, हाम्रो काम भनेको शिक्षा दिने हो, चाहे विदेशमा हो चाहे नेपालमा हो। नेपालमा पनि हामीले ब्रेन ड्रेनको केही न केही रोक्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ कति यहीँ ट्रेन गर्न इच्छुक हुनुहुन्छ भने यहीँ हामीले काम सुरु गरिसकेका छौँ।
यो एउटा समस्या विद्यार्थीहरूले अधिकांश चाहिँ गुनासो पनि सुनिन्छ, भोगिराखेको पनि देखिन्छ पनि होइन। विद्यार्थीहरू ठुलो सपना देखेर विदेश जान्छन्, पढ्नकै लागि जान्छन् वा काम गर्ने पनि उनीहरूको भित्री उद्देश्य हुन्छ। यसरी विदेश जाने विद्यार्थीहरू ठगिएका छन्, अल्पत्र पारिएका छन्, कहिलेकाहीँ त फेक युनिभर्सिटीमा पनि उनीहरू पुगेका छन्। अस्ट्रेलियाकै कुरा गर्दा पनि केही महिना अगाडि एउटा त्यस्तो समाचारहरू सार्वजनिक भएको थियो, सयौँ विद्यार्थीहरू नेपाली त्यहाँ अल्पत्र पर्ने अवस्था आएको भनेर सुनिएको थियो होइन। यो अवस्था किन आउँछ?
फेरि पनि म भन्छु रिसर्चको कमीले जानेभन्दा अगाडि प्यारेन्ट्सले के बुझ्नु पर्यो अथवा विद्यार्थीले के बुझ्नु पर्यो भने एउटै मान्छेको कुरा पत्याउने भने त्यो जमाना गए, क्रस चेक गर्नु पर्यो, आफ्नो हातमै छ सबै इन्फर्मेसन, त्यसलाई हेर्नु पर्यो।
क्रस चेक गर्नु पर्यो,
त्यो भन्दै गर्दा काम गर्ने संस्थाहरू पनि जिम्मेवारी त हुनु पर्यो नै, त्यसो मैले भने होइन।
राम्रोसँगले बुझ्नु
तर अझ पनि के हुनु पर्यो भने दुई जुन जाने मान्छे छ नि उहाँहरूले पनि अलिक क्रस चेक गर्ने, त्यहाँको सबै इन्फर्मेसनहरू गभर्मेन्ट यति ओपन छ कि अस्ट्रेलियाको त्यो कलेज रजिस्टर छ कि छैन, त्यो कलेजको पढाइसकेपछि के पाइन्छ, शुल्क कति छ, यही छ त।
शुल्क कति छ होइन, सबै कुराहरू त डिटेलमा हुन्छ नि, वेबसाइटमै त हुन्छ होइन।
फेरि उहाँ एउटा क्राइकोस भन्ने एउटा उनीहरू नम्बर हुन्छ, त्यसमा त्यो क्राइकोस नम्बर चेक गर्नु भनेको चाहिँ त्यो कलेज अथवा संस्था अथवा त्यो कोर्स चाहिँ रजिस्टर छ कि छैन हेर्न सकिन्छ। त्यसकारण मेरो विनम्र भन्छु, म जहिले पनि भन्छु, म यसरी 12, 14, 15 वर्ष, 15-16 वर्ष भयो यसरी आएर नेपालमा आफ्नो स्टाफहरू ट्रेन गराउने, हाम्रो सेमिनारहरू गराउने, यस्तै टेलिभिजन लगायत रेडियोमा हामी कुरा गर्ने, म जहिले पनि भन्ने गरेको छु, तपाईँहरू पछाडि गएर मेरो 12, 13, 15 वर्ष अगाडि हेर्नुहोस्, रिसर्च ज्यादा गर्नुहोस् है, दुःख नपाउनुहोस्। मैले दुःख पाएँ पहिला, मैले पनि 5-6 वर्ष मेरो खेर गयो, मेरो पढाइ पहिले सकिसकेको हुन्थ्यो, किनभने मलाई त्यो राम्रो इन्फर्मेसन नभएर।
थाहा नपाएर दुःख पाइएन होइन।
त्यस कारण रिसर्च गर्नुहोस्, मान्छेलाई सोध्नुहोस्, प्रोफेसनल मान्छेहरूको कुराहरू बढी सुन्नुहोस्, साथीभाइको कुराहरू कम सुन्नुहोस्, यस्ता कुरामा भन्छु।
कलेज छनौट गर्दाखेरि चाहिँ त्यसो भए कसरी छनौट गर्ने त? मुख्यतया वेबसाइट हेर्ने त्यो आधार त एउटा भयो, त्यसबाहेक पनि उसले केही सरसल्लाह उसलाई दिनु पर्यो, कन्सल्टेन्ट गर्नु पर्यो, परामर्श दिनु पर्यो भने कलेज छनौट गर्दाखेरि उसले के कुरालाई चाहिँ प्राथमिकता दिने होला विद्यार्थीले?
मेरो विचारमा नेपालको सन्दर्भमा भन्दाखेरि सबभन्दा बढी अफोर्डेबल, सबभन्दा बढी शुल्कको हिसाबले र कहाँ बढी स्कलरसिप दिएको छ, कहाँ बढी मैले यतिको फीमा चाहिँ मैले पढ्न सक्छु, अथवा लोकेसन कस्तो भइदिन्छ भने कहिलेकाहीँ अस्ट्रेलिया त एउटै भइहाल्यो, अस्ट्रेलिया एउटा आफैमा महादेश हो, यस एकदमै ठुलो कन्ट्री छ त्यो, कुनै यस्तो ठाउँमा पुग्दैन कि जो एकदमै आइसोलेटेड ठाउँमा, जबकि त्यहाँ कलेज त छ तर हामी नेपालीहरूलाई त पार्ट टाइम काम गर्नु पऱ्यो, त्यतिकै त पढ्न सकिँदैन।
शुल्कका हिसाबले पनि
त्यस्ता कुराहरू चाहिँ लोकेसनको हिसाबमा, अफोर्डेबल कस्टको हिसाबमा र सबभन्दा इम्पोर्टेन्ट यो पढिसकेपछि मैले के पाउँछु, मैले पाएको डिग्रीले कस्तो खालको काम पाउँछु र मलाई पढाइसक्नुलाई के के कुराहरू चाहिँदो रहेछ बिचमा, यस्ता कुराहरू चाहिँ रिसर्च गर्नु जरुरी हुन्छ। र अघि मैले भने जस्तो हामी जस्ता संस्थाहरूमा जाने, बुझ्ने र प्रत्येक कुरा क्रस चेक गर्ने, नोट गर्ने र क्रस चेक गर्ने।
र पढ्दा पढ्दै चाहिँ काम पाउने सम्भावना कतिको हुन्छ? त्यहाँको कमसेकम फी तिर्ने वा आफूले त्यहाँ सर्भाइभ हुनेसम्मको इन्कम चाहिँ हुन्छ कि हुँदैन?
सर्भाइभसम्मको इन्कम चाहिँ हुन्छ र अलिअलि आफ्नो फीको लागि पनि केही न केही गर्न सकिन्छ। तर यस्तो खालको चाहना नराख्नु कि म गएर त्यहाँ काम गर्छु र म फी पनि तिर्छु भनी र मेरो बस्न खानको लागि पनि निकाल्छु भन्ने चाहिँ अलि गाह्रो हुन्छ। र पढ्दा पढ्दै काम पाइन्छ। गभर्मेन्टले के नियम बनाइदिएको छ भने पढ्दा पढ्दै 20 घन्टा काम गर्न पाइन्छ र छुट्टीको बेलामा जति पनि काम गर्न पाइन्छ, त्यो खालको नियम छ। र मास्टर पढ्न जाने विद्यार्थीको आफ्नो स्पाउसलाई, हस्बेन्ड वा वाइफलाई चाहिँ फुल टाइम काम गर्न मिल्छ, यस्तो खालको सुविधा चाहिँ छ। तर त्यसलाई चाहिँ हामीले चाहिँ अब कस्तो खालको गर्छौँ भने अब विदेश जाने बित्तिकै हामीले एकदम धेरै काम गर्नुपर्छ, एकदमै चाँडै कमाउनुपर्छ र अनि भइहाल्छ भन्ने खालको। र त्योभन्दा पनि अब एउटा म चाहिँ के स्किल एउटा पहिला गेन गरौँ, त्यसपछि छ नि त, अब त्यसपछि टाइम त दिँदै
त्यसपछि कमाउनु छ होइन, राम्रो शिक्षा पायौँ भने सम्भवतः। र त्यसपछि चाहिँ त्यहीँ बस्न चाहनेहरूका लागि, त्यहीँ काम गर्न चाहनेहरूका लागि अस्ट्रेलियामा वैधानिक रूपमै काम गर्ने अधिकार उनीहरूसँग हुन्छ अथवा उनीहरूले अर्को प्रोसेस गर्नुपर्छ? त्यहाँ अध्ययन त सकाइसके पछाडि त्यहीँ बसेर काम गर्न चाह्यो भने, नेपाल फर्किन चाहेन भने त्यस्तो विद्यार्थीको लागि चाहिँ के हुन्छ? त्यहाँ कानुनी प्रावधानहरू के छ?
ठिक छ सर, म तपाईँले राइट कुरा गर्नुभयो। म माइग्रेसन लयर नभनौँ, माइग्रेसन मास्टरमा माइग्रेसन ल पढेको मान्छे हो र म माइग्रेसन एजेन्ट पनि हो। मैले यो तपाईँलाई सल्लाह दिनुभन्दा अगाडि मेरो नम्बर भन्नुपर्ने हुन्छ, 0852737। त्यो के छ भने अस्ट्रेलियामा पढिसके पछाडि त्यहाँ गभर्मेन्टले यो पढ्दाखेरि चाहिँ अस्ट्रेलियामा बस्न मिल्छ भनेर लिस्ट गरिदिएको छ। त्यो लिस्ट गरेको चाहिँ उनीहरूलाई अब कुन अकुपेसनको मान्छे बढी चाहिएको छ त्यो आधारमा गरेको हुन्छ। र हामीले त्यही कुरा पढ्यौँ भने, त्यो कुरा पढ्यौँ भने त्यहाँ बस्न पाउने अधिकार छ। तर त्यो हो त्यो भन्दैमा सबैले पाउँछन् भन्ने होइन, त्यहाँ पनि कम्पिटिसन छ। अब त्यहाँ आफ्नो इङ्ग्लिस लेभल भयो, आफ्नो पढेको ठाउँ भयो, आफ्नो पढेको कोर्स भयो, आफ्नो एज भयो, आफ्नो एक्सपिरियन्स भयो, यो कुराहरू सबै गर्दाखेरि पोइन्ट एकुमुलेट गरेर जसको बढी पोइन्ट हुन्छ उहाँहरूले चाहिँ एप्लाई गर्न मिल्छ।
हजुर सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you very much. तपाईँहरूको टेलिभिजनमा आएर मलाई दुईवटा कुरा राख्न दिनुभयो र धनगढीमा यति राम्रा विद्यार्थीहरू आउनुहुँदो रहेछ र मेरो कामको सिलसिलामा दोस्रो भ्रमण हो यो। र हामी के चाहन्छौँ भने जस्ट विद्यार्थी लाने मात्रै होइन कि उहाँलाई इन्फर्मेटिभ डिसिजन गर्न लगाएर, किनभने हामी यहाँदेखि अस्ट्रेलियासम्म उहाँहरूको साथमा रहन चाहन्छौँ, त्यहाँ मात्रै होइन उहाँहरूको पढाइ सकुन्जेलसम्म हामी साथमा रहन चाहन्छौँ। त्यसैले thank you, आएर कुरा राख्न मौका दिनुभयो, धन्यवाद।
धेरै खुसी लाग्यो। हस्, धन्यवाद। हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।